हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला नि? धेरै दिन भयो यसो ऊ हाल्न पाएको थिएन क्या मैले खासमा भिडियोहरू। मलाई एउटा सुरुमै मैले आफ्नो भिडियो सुरु गर्नुभन्दा पहिला एउटा बचपनको होइन मलाई यस्तो दामी याद आयो है, म देखाउँछु है तपाईँलाई। यो देख्नुभयो नि, यो देख्नुभयो नि, हो यसलाई ठ्याक्क हामीहरू छोप्थ्यो है बचपनमा। यसलाई छोप्ने, यसलाई कसरी छोप्थ्यो भनेपछि यसलाई ऊ गएछ, यसलाई समात्ने, समातेपछि त्यसको पुच्छर हुन्छ नि, त्यसको पुच्छरमा अब घरतिर त्यही त हो, त्यो सियो धागोमा हुन्छ नि धागो, के धागो, त्यो धागोले चाहिँ ठिक्क त्यसको पुच्छरमा बाँधेर उडाउँथ्यो क्या बचपनमा। अहिले कस्तो याद आयो क्या मलाई, ओहो पहिलेको बचपन नै ठिक थियो जस्तो लाग्छ है कति कति बेला त। ठिकै छ साथीहरू, यस्तै छ। आज चाहिँ हाम्रो यता बिदाको दिन भएर अब बाहिरतिर यसो निस्क्यौँ भनेको होइन। अब काम चालु छ, कम्पनीमा काम चालु नभएको होइन, चालु छ। अब साहुको मनमर्जी हो होइन, साहुले काम दिन्छु भनेपछि ल गर है फलानु त काम गर भनेपछि गर्ने हो, अब नगर भनेपछि त गर्ने होइन नि त होइन। जबरजस्ती म गर्छु गर्छु भनेर अब बचपनमा बच्चामा जसरी आमा होइन घरभन्दा बाहिर जाँदाखेरि बजार होस् या आफ्नो माइती घरमा जाँदा होस्, जहाँ जाँदा पनि होइन म पनि जान्छु जान्छु म पनि जान्छु भनेर पछि लागे जस्तो होइन परदेश होइन। अब त्यही भएर चित्त बुझाउनु पर्छ साथीहरू, काम दिएन भनेर दुःख पनि मान्नुहुन्न, जे जस्तो भयो नि अर्काको देश हो, गर्नुपर्छ। आज चाहिँ म अब रुममा बस्दा बस्दा अघिसम्म अब साथीहरू रुममेटहरू मेरो रुम पार्टनरहरूलाई काम दिएको छ दुईजनालाई होइन, हामी तिनजना नेपाली हो, दुईजनालाई काम दिएको छ, म एकजना मात्र। मलाई चाहिँ काम नदिएको भएर अघिसम्म अब धेरै गरेको क्या, रुममा बस्न धेरै खोजेको, बस्दा बस्दा झ्याउनै लाग्यो क्या, लास्टमा सकिएन क्या, बस्नै सकिएन क्या। खै के के रुममा कति बस्नु त अनि गरेर अनि मैले समातेँ। अब के नगर्ने भने एउटा झोला हालेँ, यो झोला छ, यो झोलामा मैले पावर ब्याङ्क मोबाइलको लागि, इयरफोन, त्यो सबै कुरा क्या मैले चाहिनेहरू जम्मै, अनि यो होइन, अनि यता क्यामेरा सबै हालेर मैले जम्मै ए टु जेड सबै कुरा बोकेर म अब यहाँबाट ऊ त्यहाँ जङ्गल छ होइन, त्यो जङ्गल साइडमा बस्ने हो। बसेपछि अनि यसले राख्ने, आफै फोटो खिच्ने, आफै भिडियो बनाउने, यस्तै यस्तै गर्छु। क्या दामी धान बारी छ, ओहो घाम पनि क्या मजाको, घाम पनि ओह कस्तो गर्मी हो क्या फेरि, क्या दामी छ है यता धानबारीमा। आफ्नो गाउँघरकै याद आउँछ हौ मलाई त, जति नै जसले जे सुकै भनोस् होइन, मेरो मन त फेरि त्यतै छ क्या, नेपालमै छ। अरूले भन्छ होइन विदेश गएपछि नेपाल भुल्ने, हे नेपालमा के छ र भन्ने, मलाई लाग्छ नेपालमा धेरै छ, हामी नगरेर रहेछौँ जस्तो लाग्छ, मिहिनेत नगरेर हो जस्तो लाग्छ मलाई त। धेरै छ नेपालमा, हामी नगरेर मात्र हो, गऱ्यो भनेपछि धेरै छ नेपालमा। मैले त देखिरहेको छु है, नेपालमा छैन भन्नेहरूलाई पनि धेरै छ, किन छैन? यसरी अर्काको देशमा आएर दिएको बेला काम गर्ने, नदिएको बेला नगर्ने, त्योभन्दा त आफ्नो देशमा जति बेला मन लाग्यो त्यति बेला गर्ने। यो किरा त कति बोलेको हो, अस्तिको त्यो भिडियो पनि च्या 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 गरेर पुरै भिडियोमा डिस्टर्ब हानेर आमामामा खत्तमै बनाएको थियो। आज पनि त्यस्तै बनाउँछ होला। कहाँ फुट्ला फेरि है। यहाँनिर हिँड्ने बाटो हुन्छ, हिँड्ने बाटोमा ऊ यहाँ हेर्नु त, यो बाटो हो पिच हो, पिच रोडको ठ्याक्कै यहाँनिर हेर्नु ल, कति सदुपयोग गरेको हो क्या जमिनलाई।
कति सदुपयोग गरेको ल। हामी भन्छौँ कि यस्तो उस्तो, उता खुर्सानी सुकाएको छ, यो भित्र सबै कुरा पाउँछ, नेपालमा पाउने सबै कुरा पाउँछ। नेपालको जस्तै हावापानी छ, सबै कुरा, गर्मी पनि त्यति नै हो, हरेक कुरा त्यति नै छ, केही फरक छैन। तर हामी अल्छी भएर यहाँको 60 वर्षभन्दा माथिको कोही पनि देख्नुहुन्छ भने, यसो देख्यो भने जो पनि काम गरिरहेको हुन्छ। 60, 70, 80 वर्षको मान्छेले पनि काम गरिरहेको हुन्छ भने चाहिँ हाम्रो नेपालमा चाहिँ धेरैमा कमायो भने 30, 35 वर्ष, 40 वर्षको उमेरमासम्म नेपाल बाहिर जाने, यसो 2-4 लाख रुपियाँ कमाउने, अनि भइसक्यो अब त म त सक्दैन भन्ने, अनि घरतिर त्यही कमाएको खाने, थन्किएर बसिराख्ने। त्यही भएर चाहिँ हाम्रो देश एकदमै पछाडि पर्नुको कारणै त्यही हो क्या। यता चाहिँ सबै मिहिनेत भनेर चाहिँ लास्टै मिहिनेत गर्छन्, मिहिनेत अति नै मिहिनेती, त्यही भएर देश पनि अगाडि छ नि त। हाम्रो देशमा त अब भ्रष्टाचार मात्र हो, भ्रष्टाचार त अब यता पनि हुन्छ, नहुने होइन, यता पनि हुन्छ, तर त्यस्तो हुँदैन। लगभग 100मा 2% भ्रष्टाचार हुन्छ भने 98% काम गरेर देखाउँछन् कि। यस्तो छ यता चाहिँ। ओहो, बल्ल शीतल भएछ त, कस्तो आफ्नै घरको याद आउने कि। यहाँ पसिना पनि खलल जान लाग्छ। मान्छेहरूले भन्छ यस्तो उस्तो, तर मलाई त छैन। अब नेपालमा गएर यस्तै भ्लगहरू बनाउने होइन, गर्दै बस्नुपर्छ अब, अरू त त्यस्तै हो साथीहरू। ठाउँ ठाउँमा यसरी मोटर हुन्छ, ऊ कहाँको पानी हो, कस्तो समुद्रको पानी हो, जम्मै पुरै फिल्टर गरेर लिएर आएको। म चाहिँ अहिले यो ठ्याक्कै पुल हो कि पुल, यो माथि गाडी चलिरहेछ त्यो माथि है। म चाहिँ यो पुलको मुनि तल बसेको छु अहिले, किनभने यता चाहिँ यो सबै ठाउँमा यस्तै बनाएको हुन्छ क्या, यो बस्नकै लागि बनाएको हो। चारैतिर हुन्छ, यतादेखि उता सबै ठाउँमा यस्तो हुन्छ। तल एकदम शीतल हुन्छ। मलाई पनि यस्तो अब गर्मी भयो, थकाइ लाग्यो भने त्यही भएर म यो ब्रिजको तल, यो चाहिँ पार्क हो, यस्तो थुप्रै हुन्छ यो बनाएको, बस्नलाई बनाएको थुप्रै हुन्छ। तर यहाँ फेरि त्यता कप्पल बसिरहेछ। अब म चाहिँ यो यस्तो यहाँबाट पार्क भएर अनि ठ्याक्क अगाडि निस्केर त्यहाँ एउटा तलाउ छ, त्यो तलाउमा बसेर आनन्द लिन्छु। अब बाँकी कुरा सबै भिडियोमा क्रमशः आउँछ, हेर्दै गर्नु होला गाइज। यो चाहिँ कोरियाको हामी काम गर्ने ठाउँको छेउतिर यो पार्क हो है। यो पार्कमा घाँसहरू काटिरहेको हुन्छ। पार्क भने त्यस्तो मात्र हुँदैन, यता चाहिँ उन्दोङ यो व्यायाम गर्ने ठाउँ पनि हो क्या। व्यायाम गर्न पाउँछ यता, सबैले पाउँछ, देशी विदेशी परदेशी घरदेशी जोसुकै हो सबैले पाउँछ नि यता। यो व्यायाम गर्ने ठाउँ ठाउँमा यस्तो राखेको हुन्छ क्या सबै ठाउँमा। यो लगभग लगभग 1-2 किलोमिटर हुने बित्तिकै पार्क हुन्छ क्या, फेरि 1-2 किलोमिटर भयो भने पार्क। यो उन्दोङ यो व्यायाम गर्ने चाहिँ यो जाप पनि हो क्या। फेरि कोरियामा प्रायः जस्तो यो सबै ठाउँमा देख्नुहुन्छ होला है। यहाँ कोरिया भएको मान्छेले उहाँहरूलाई बढी थाहा हुन्छ होला। फेरि यो किरा बोल्यो क्या, फेरि च्या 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 गरेर छ्या, यो लास्टै झ्याउलाइसक्यो यार। अस्तिको भ्लगमा पनि यस्तै गरेको अहिले, आज नै बोल्न थालेछ। हुन त यसकै एरियामा छु म, के बोल्नु त्यही पनि। अब यस्तो हुन्छ साथीहरू, यो मजाले सबैले युज गर्न पाउँछ क्या, यो गर्न पाउँछ यो सबैले, यो घुमाउने हो फिजिकलको लागि यहाँ सबैले गर्न पाउँछ। फिजिकल चाहिँ एक नम्बरमै हो लगभग लगभग कोरियामा चाहिँ सब मान्छेले यो। अहिले चाहिँ यहाँ पार्कमा यो घाँस काटेर फालेको छ, आधी गरेको छ, आधी गरेको छैन। ए अहिले त सिजनै यस्तो हो नि त, यो त भइरहेको हुन्छ यता, काट्दै फाल्दै काट्दै फाल्दै फेरि उम्रिन्छ। अब बर्खा लागेको छ नि त, त्यस्तो छ यसो। अब यता हेर्नु त ल, हाम्रो उता कस्तो बनाउँछ, यता चाहिँ अब यताबाट पनि बाटो बनाएर बिचमा यो रुखलाई राखेर यो रुखको अब के लगाउँछ होला यता इट्टा सिट्टा यताउति लगाएर। ला अस्तिसम्म केही थिएन है, आज त यस्तो बनाइसकेछ त। थाहै हुन्न हौ, यता रातारात परिवर्तन भएर हुन्छ क्या, रातको रात, जहिले नि यता रातको रात हो क्या। फेरि अर्को त्यो बोल्नेवाला किरा आउनु लाग्यो, त्यसको टाइम फेरि त्यसको एरियामा पुगिरहेको छु। ऊ त्यहाँ हो, तर धेरै टाढा टाढाको पनि सुनिँदो रहेछ त्यसले बोलेको त यार। आमामामा कस्तो पुतलीले बाटोमा रोकेको यार मलाई। फेरि मलाई यस्तो जनावरहरू यताउति दामी मनपर्छ, के गर्नु यता भेटिँदैन। ल साथीहरू, म चाहिँ यस्तै भ्लग बनाउने बनाउने उसमा चाहिँ अब म यस्तो तराउ सराउ भएको ठाउँमा पुगिसकेको छु, तर यो किराले चाहिँ बोल्न छोड्दैन। जे जस्तो भयो भने आनन्द छ, चिल छ, दामी छ। अब म बनाउँछु। मेरो मिहिनेतलाई चाहिँ यसो हल्का फुल्का भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सबैजनाले फुल भिडियो वाच गरिदिनु होला। धन्यवाद। अब यो मसँग थुप्रो छ सामानहरू, यसो मिलाउँछु, दुई चारवटा कन्टेन्ट बनाउँछु अनि जान्छु म है। साथीहरू, यही हो मेरो भ्लग स्लग बनाउने, कन्टेन्ट बनाउने मेरो एरिया कोरियाको। ठिकै छ, यस्तै छ। एक्लै भए पनि काफी हुँदो रहेछ जस्तो लाग्छ क्या कति कति बेला है। सातौँ जनम तिम्रै नाममा गरे मैले, गरे मैले। यो चट्ट यस्तो अन्जान सहरमा चट्ट गीत सित गाएर त्यहाँ कपाल खान गएर गाउँघरको याद भुलाउने हो। यस्तै छ पारा।